नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सचेतक न्यूज.com अनलाइन पत्रिकाको आधिकारिक युट्युब च्यानल र फेसबुक पेज। यो हो कार्यक्रम सचेतक संवाद। आज हामीसँग हुनुहुन्छ अरनिको माध्यामिक विद्यालयका प्रधानाध्यापक विष्णु परियार सर। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सरको यस क्षेत्रमा रहेको अनुभव के कस्ता छन् त्यसको बारेमा बताइदिनुहोस् न सर।
धन्यवाद सर। म अहिले अरनी माविको प्रह विष्णु परियार। म 2046 सालमा चाहिँ अस्थायी नियुक्ति भएर 46 जेठ 16 गतेबाट सुरु भएको 2048मा थायी हुँदै अहिलेसम्म चाहिँ काम गर्ने क्रममा चाहिँ लगभग लगभग 35 वर्ष सेवा अवधि भएको छ र प्रहको भूमिकामा 27 वर्ष भयो। र मेरो अनुभवमा विद्यालयमा कसरी शैक्षिक गुणस्तर कायम गर्ने, शैक्षिक आर्थिक भौतिक विकासमा कसरी प्रहले सक्रिय भूमिका निर्वाह गर्न सक्दो रहेछ र कस्तो खालको परिवर्तन हुँदो रहेछ भन्ने कुरा धेरै चाहिँ अनुभव छ। र मैले त्यसरी गर्दा गर्दै अहिले आएर श्री अरनिको मावि हेटौँडा 19 नेवारपानीमा आफ्नो भूमिका र निर्वाह गरिरहेको छु। अब मलाई लाग्छ अझै गर्न बाँकी नै छ र अब यसमा सरको अरू जिज्ञासाहरूलाई चाहिँ म अगाडि राख्न चाहन्छु।
अरनिको माध्यामिक विद्यालयको बारेमा थोरै भन्नुहोस् न।
अरनिको मावि 2032 सालमा स्थापना भएको र सुरुमा त्यहाँको स्थानीय समुदायहरूको सक्रियतामा सामान्य एक कक्षाबाट लिँदै क्रमशः अनुमति लिँदै लिँदै गएर 2032 सालमा चाहिँ पूर्ण रूपमा चाहिँ मावि तहसम्मको चाहिँ अनुमति प्राप्त भएर 2062 सालबाट चाहिँ कक्षा 10 सम्मको एससी, त्यति बेला एसएलसी भन्थ्यो, एसएलसी उत्तीर्ण गराउन सफल भएर हाल चाहिँ लगभग लगभग 545 जना विद्यार्थीहरू अध्ययनरत छन्। र अहिले त्यो अरनिको मावि नेवारपानीमा चाहिँ विशेष गरेर एकदम चाहिँ जनजाति, दलित अनि त्यो अन्य समुदायको बाहुल्यता रहेको र एकदम चाहिँ अत्यधिक विद्यार्थी सङ्ख्याको चाप रहेको विद्यालय हो यो।
तपाईँ प्रह भए पश्चात यस विद्यालयमा के कस्ता परिवर्तनहरू भए?
म 2078 सालदेखि चाहिँ यस विद्यालयमा भएँ। योभन्दा पहिला म अर्कै विद्यालयमा थिएँ र यो विद्यालयमा चाहिँ सुरुमा म आउँदाखेरि विद्यालयको अवस्था सामान्य थियो, त्यस्तो सन्तोषजनक चाहिँ थिएन। त्यहाँ अब कतिपय कुराहरू त्यहाँको स्थानीय समुदायहरूले चाहिँ त्यति चासो र चिन्तामा नि सुरुमा चाहिँ कमी नै थियो। तर पछि गएर त्यो विद्यालयमा जब 2078 सालमा मलाई प्रहको भूमिकामा त्यहाँको चाहिँ समुदायले चाहिँ विद्यालय व्यवस्थापन समिति, शिक्षक सङ्घ, वडा कार्यालयले सबैजनाको सहकार्यमा चाहिँ ल प्रह विष्णु सरलाई दिनुपर्छ भन्ने भइसकेपछि जब मैले जिम्मेवारी प्राप्त गरेँ त्यसपछि विद्यालयमा चाहिँ 10 र 4 को पुरा समय चाहिँ व्यतीत गरेर विद्यार्थीलाई सिकाइ उपलब्धि कसरी वृद्धि गराउने भन्ने विषयमा शिक्षकहरूलाई चाहिँ तालिमहरू प्रदान गर्ने अनि त्यसपछि तालिममा छनौट गर्ने र त्यहाँ विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको चाहिँ संयुक्त मिटिङ बसेर वार्षिक कार्ययोजनाहरू बनाउने अनि त्यसपछि विद्यालयमा चाहिँ शैक्षिक, आर्थिक, भौतिक तिनै पक्षको विकासको लागि चाहिँ अब विभिन्न अब भवनहरू चाहिँ अलिकति कमै थियो। 2072 सालको भूकम्पपछि चाहिँ भवनको सङ्ख्या एकदम न्यून थियो, एकदम जीर्ण भवन थियो। त्यो भवनलाई चाहिँ अब नेपाल सरकारले चाहिँ हामीले चाहिँ त्यो बेला जिल्ला कार्यान्वयन एकाइ भन्थ्यो मकवानपुर, त्यसमा चाहिँ हामीले अनुरोध गऱ्यौँ। वडा कार्यालय, व्यवस्थापन समिति, पिटिए सबैजनाको पहल कदमीबाट चाहिँ 4 कोठाको 2वटा भवन र भूकम्पपछिको लगत्तै 6 कोठे भवन र त्यहाँको चाहिँ अर्को खुसी कुरो चाहिँ चुरे के अरे चनौटा हरियाली सामुदायिक वन चनौटा सामुदायिक वन उपभोक्ता समिति र हरियाली कालिका हरियाली सामुदायिक वन उपभोक्ता समितिबाट चाहिँ झनै झनै त्यो बेलामा चाहिँ 12 कोठे भवन बनाइदिनु भएको छ। त्यो चाहिँ एउटा पक्की नै भवन हो। त्यही पनि अब पछि भूकम्पले 6 कोठे गइसकेपछि अहिले 6 कोठे चाहिँ हामीले कक्षा कोठामा युज गरिरहेछौँ, प्रशासनिक भवनहरू त्यहीँ चलाइरहेछौँ। भनेपछि त्यहाँ अहिले हाम्रै पहल कदमीबाट चाहिँ अहिले कम्पाउन्ड वाल पनि पुरै कम्पाउन्ड वाल पुरा भएको छ भनेदेखि विद्यालयको भवनहरूमा पनि सुधार भएर अगाडि बढिरहेको छ। र अब शैक्षिक गुणस्तर त अब क्रमशः सुधार हुँदैछ। स्थानीय यो धेरै चाहिँ यो एसईको चाहिँ कम नतिजा आउँदाखेरि पनि हाम्रो विद्यालयमा चाहिँ नतिजा सन्तोषजनक नै पाइएको छ। त्यसले गर्दाखेरि हामी अहिलेसम्म धेरै राम्रो उन्नति प्रगतिको बाटोमा छौँ र अझै गर्दैछौँ भन्ने कुरा हामीलाई जानकारी गराउन चाहन्छु।
विद्यालयमा भएका शिक्षक शिक्षिका र जति पनि विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहनको कार्यक्रमहरू के कस्ता गरिरहनु भएको छ र गर्नु भएको छैन भने कस्तो खालको चाहिँ तयारी गरिरहनु भएको छ?
हो, प्रोत्साहनको रूपमा चाहिँ अब हामीले शिक्षकहरूलाई विशेष गरेर गुणस्तरीय दक्ष शिक्षक निर्माण गर्नको लागि चाहिँ शिक्षकहरूलाई विभिन्न तालिमहरूमा हामीले छनौट गरेर पठाएका छौँ र प्राविधिक तालिममा कम्प्युटर तालिमहरू ती प्रदान गरेका छौँ। त्यस्तै गरेर हामी विद्यार्थी भाइ बहिनीहरूलाई पनि अब विभिन्न चाहिँ अतिरिक्त कार्यक्रमहरू लगायत विद्यार्थीको सचेतनामूलक वडा स्तरमा बाल सञ्जालको कार्यक्रमहरूमा पठाउँछौँ। अनि अहिले स्काउटमा विद्यार्थीलाई संलग्न गराएर नेपालको चाहिँ अनुशासन र आफ्नो कर्तव्य र समाजसेवाप्रतिको चाहिँ समर्पित रहनको लागि विद्यार्थीहरूलाई अहिले नेपाली स्काउटमा हामीले जोइन गरेका छौँ। 40 जना विद्यार्थीहरू अहिले त्यहाँ स्काउटमा आबद्ध छन्, तिनीहरूले अनुशासनको पाठहरू सिकाइराखेको छ। त्यस्तै गरेर अब हामीले बाल क्लबहरू गठन गरेर बाल क्लबको मिटिङ गर्ने, बालबालिकाहरूबाट चाहिँ वृक्षारोपण गर्ने, विद्यालयप्रतिको अपनत्व जगाउनको लागि वृक्षारोपणहरू गर्ने, अनि त्यसपछि विभिन्न अतिरिक्त कार्यक्रमहरूमा उनीहरूलाई नै सभाध्यक्ष राखेर उनीहरूकैबाट कार्यक्रम सञ्चालन गरेर हामीले अगाडि बढाइरहेको छौँ। अस्तिको भर्खर 19 नम्बर वडाको चाहिँ बाल सञ्जालको चाहिँ सञ्जालमै आबद्ध रहेको एउटा हाम्रो बहिनीले नै कार्यक्रम चाहिँ वडाको चाहिँ बाल मैत्री घोषणामा चाहिँ उद्घोषकै भूमिका निर्वाह गरेको थियो। यस्तै गरेर चाहिँ विद्यालयले चाहिँ हरेक अब खेलकुद जगतमा पनि हरेक क्रियाकलापहरूमा सहभागी भइरहेको छ। हरेक शुक्रबार अतिरिक्त कार्यक्रमहरूमा विद्यार्थीहरूलाई सहभागी गराइरहेका छौँ र विद्यालयमा केही ठुलो कार्यक्रमहरू गर्नु पऱ्यो भने विद्यार्थीहरूलाई नै हामी अगाडि सारेर व्यवस्थापन समिति पिटिए र त व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ त एकदम सक्रिय नै हुनुहुन्छ, उहाँहरूले साथ सपोर्ट छ नै। त्यस सँगसँगै वडा कार्यालयबाट पनि ठुलो महत्त्वपूर्ण सहयोगहरू प्राप्त गरेर अहिले हामीले विद्यालयमा शिक्षक, विद्यार्थी र व्यवस्थापन समिति चाहिँ एकदम चाहिँ नगर मासुको सम्बन्ध भएर काम गरिरहेको छौँ। एउटा भनिन्छ नि अभिभावकहरूमा पनि राम्रो साथ सपोर्ट छ, चाहिँ अभिभावक, शिक्षक, विद्यार्थी सबैजनाको समन्वय सहकार्यबाट चाहिँ अहिले विद्यालयमा चाहिँ एउटा प्रतिफल चाहिँ सन्तोषजनक रूपमा आइरहेको छ हाम्रो।
विद्यालयमा छात्रवृत्तिका कार्यक्रमहरू कसरी सञ्चालन भइराखेका छन् र त्यो छात्रवृत्ति पर्ने विद्यार्थी चाहिँ कसरी छान्नुहुन्छ?
धन्यवाद, धेरै महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। अहिले हामीलाई हेटौँडा उपमहानगरपालिका शिक्षा विकास महाशाखाबाट चाहिँ कक्षा 1-10 को दलित छात्रवृत्ति र अनि 1 कक्षादेखि 8 सम्मको चाहिँ छात्रा, सबै छात्राहरूलाई छात्रवृत्ति प्राप्त हुन्छ। त्यो छात्रवृत्ति चाहिँ हामीले शिक्षक स्टाफहरू मिटिङ बसेर शिक्षक स्टाफले चाहिँ पहिला हाम्रो कतिजना 1 देखि 8 सम्म कतिजना छात्राहरू छन् त्यो छात्राहरूको नाम लिस्ट तयार गर्छौँ र 1 देखि 10 सम्मको चाहिँ विद्यार्थीहरूको दलित विद्यार्थीहरूको नाम लिस्ट तयार गर्छौँ र त्यसपछि विद्यालय व्यवस्थापन समिति बैठक राखेर निर्णय गरेर अनि त्यसपछि यो दिन बाँड्ने, अब त्यसमा चाहिँ वडा अध्यक्षज्यू पनि प्रमुख अतिथि रूपमा आउनुहुन्छ, व्यवस्थापन समिति पिटिए समितिको सबैजना आउनुहुन्छ र त्यो विद्यार्थीहरूलाई चाहिँ हामीले त्यो आएको छात्रवृत्तिलाई चाहिँ ती नगदै बाँडेर भरपाई बनाएर हामी राख्छौँ र त्यो भरपाई नगरपालिकामा हामी जानकारीको लागि पठाउँछौँ। अनि साथसाथै एउटा अर्को छुट्यो, अनि जुन विद्यालयमा चाहिँ अलिकति अभिभावकबाट सामान्य सहयोगहरू हामीलाई प्राप्त हुन्छ, अभिभावकहरूले गर्छु भनेर दिन्छु भनेर दिनुभएको सहयोगलाई हामी सहर्ष स्वीकार गरेर लिएको छौँ भनेदेखि अब कतिपय बालबालिका जसको चाहिँ आर्थिक अवस्थामा एकदम कमजोर छ, अब उनीहरूले चाहिँ विद्यालयलाई सहयोग गर्न नसक्ने स्थितिको टुक्रा विद्यार्थीहरू अथवा चाहिँ असहाय विद्यार्थीहरू, तिनीहरूको अभिभावक अथवा विद्यार्थीलाई हामीले चाहिँ निवेदन आवेदन मागेर उनीहरूबाट चाहिँ सहयोग रकम नलिएर उनीहरूलाई चाहिँ झन्डै 50 देखि 55 जना विद्यार्थीसँग त्यसरी सहयोग पनि पुर्याइरहेको छौँ। अनि हामीलाई रेस्ट भन्ने छ संस्था, रेस्टले पनि अब झन्डै झन्डै 35-40 जना विद्यार्थीलाई केटीहरूलाई सहयोग गरिरहेछ। त्यहाँको स्थानीय वन समितिले पनि अलिकति विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति सहयोगहरू पुर्याइरहेको हुन्छ। अनि त्यसपछि सिभिल नेपालले पनि सहयोगहरू पुर्याइरहेछ। अनि सधैँ अतिरिक्त कार्यक्रमहरूमा चाहिँ यो हाम्रो महिला तथा बालबालिका सरोकार केन्द्र भन्ने छ हेटौँडामा, उसले पनि हामीलाई पुरस्कारहरू सहयोग गरेर अतिरिक्त कार्यक्रम गराउन पनि सपोर्ट गरिरहेछ। भनेपछि बालबालिकालाई छात्रवृत्ति प्लस अतिरिक्त कार्यक्रममा पनि सङ्घ संस्थाको र स्थानीय वन समितिहरूको सबैको समन्वयले चाहिँ एकदम सहज रूपमा अगाडि बढिरहेको छ।
मकवानपुर जिल्लाभित्रको र देशैभरिको धेरैवटा विद्यालय, सामुदायिक विद्यालयहरूमा चाहिँ अहिले अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु भएका छन्।
हजुर हजुर,
यस विद्यालयमा चाहिँ अङ्ग्रेजी माध्यममा पढाइ भएका छन् कि छैनन्? छन् भने यो यसरी अङ्ग्रेजी माध्यमबाट पढाउनको लागि चाहिँ के कस्ता चुनौतीहरू आउँदो रहेछन्?
एकदम धन्यवाद। यो महत्त्वपूर्ण क्वेसन छ। हामीले यो सवाललाई चाहिँ यसपालि यो शैक्षिक 2082 देखि चाहिँ नयाँ तरिकाबाट जानुपर्छ अब भनेर हाम्रो विद्यालयमा चाहिँ 645 जना अहिले अध्ययनरत विद्यार्थीहरूमध्येमा कक्षा बाल विकास 1, 2 र 3 मा क्रमशः एकदम कम भनेपछि लगभग लगभग 15 देखि 30 जनाको हाराहारीमा विद्यार्थी थियो। अनि हामीले चाहिँ व्यवस्थापन समिति पिटिएस संयुक्त बैठक बसेर चाहिँ अब यो तल्लो क्लासमा हाम्रो अलिकति विद्यार्थी कम हुँदै गयो, पछि गएर सरकारी स्कुलको दरबन्दी कटौती पनि हुनसक्छ। अब हामीले चाहिँ यसलाई चाहिँ कसरी किन तल्लो तहमा विद्यार्थी कम हुनुभयो भनेर हामीले रिसर्च गऱ्यौँ, हेऱ्यौँ। गर्दाखेरि प्रत्येक घर घरमा अहिले पहेँलो बोर्डिङका बसहरू आउने, घरैबाट उठाइदिने। त्यसले गर्दाखेरि अभिभावकहरू पनि बोर्डिङमा जति पनि पैसा तिर्न तयारी होइन। अलिकति त्यहाँ हाम्रो चाहिँ हाइवेको मध्य स्थलमा रहेको त्यो सेवा क्षेत्र, अनि कतिपयले अहिले वैदेशिक रोजगारदेखि लिएर त्यहाँको स्थानीय व्यापार व्यवसाय ड्राइभर हरेक उनले चाहिँ पैसाको रूपमा अलिकति सम्पन्नै हुनुहुन्छ। त्यो उहाँहरूले चाहिँ बोर्डिङ नै पठाउनुपर्छ, घरमै बोर्डिङमा गयो स्कुलमा के अरे बस आइपुग्छ, बोर्डिङमा पठाउनुपर्छ, खर्च गर्न हामीलाई आपत्ति छैन भनेर त्यस्तो बुझिसकेपछि हामीले अभिभावक विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घ चाहिँ गाउँघर अभियानमा चल्यौँ गयौँ। जाँदाखेरि अब त्यहाँबाट अभिभावकहरूसँग कुरा बुझ्दाखेरि बोर्डिङमा पढ्ने पढाउने अभिभावकहरूसँग बुझ्दाखेरि हामी यहीँ नजिकै हाम्रो स्कुलमा चाहिँ इङ्ग्लिस मिडियम चल्यो भनेदेखि त हामी यहीँ ल्याइहाल्छौँ नि, किन लान्छौँ बोर्डिङ लाँदैनौँ नि भन्ने खालको उहाँहरूको धेरै कुराहरू हामीले डाटा कलेक्सन गर्दाखेरि पनि लगभग लगभग झन्डै 200-250 जना विद्यार्थीहरू चाहिँ आउन सक्ने सम्भावनाको विद्यार्थीहरूको नाम हामीले नामसहित अभिभावकको फोन नम्बर सब टिपेर लिएर आयौँ। अनि त्यसपछि व्यवस्थापन समिति बैठक र पिटिएको बैठक बसेर हामीले चाहिँ अङ्ग्रेजी माध्यम सञ्चालन कार्यदल भनेर गठन गऱ्यौँ र त्यो कार्यदल गठन गरेपछि त्यो कार्यदलले दुईवटा स्कुल नमुना स्कुलहरू हेऱ्यो, बालज्योति मावि पिप्ले हेटौँडा 5 र चाहिँ चितवनको चाहिँ जानकी मावि जुन सरकारी स्कुल जहाँ चाहिँ अङ्ग्रेजी माध्यमको एकदम राम्रो कक्षा सञ्चालन गरेको नमुना योग्य स्कुलहरू हेऱ्यौँ र त्यहाँ धेरै हामीलाई प्रभाव पऱ्यो। हामीलाई अब वास्तवमा सानो बालबालिका जरा चाहिँ राम्रो नभएसम्म अब माथिको चाहिँ फल राम्रो हुन्छ भन्ने लागेन। त्यसपछि हामीले चाहिँ अहिले चाहिँ यो वैशाख चाहिँ 2 गतेबाट नै हामीले भर्ना अभियान चाहिँ नर्सरी केजी 1, 2, 3 सम्म चाहिँ हामीले इङ्ग्लिस मिडियम गर्ने र 2 देखि 10 सम्म चाहिँ नेपाली मिडियम गर्ने भनेर दुईवटा ब्लकमा छुट्टै कोअर्डिनेटर व्यवस्थापन गरेर टिचरहरू अलिकति निजी टिचरहरू पनि थप गर्नुपर्ने छ, त्यो थप गर्ने समेत हामीले निर्णय गरेका छौँ। मन्टेसरी टिचरहरू व्यवस्थापन गरेर अब हामी क्वालिटी पनि दिने र विद्यार्थी अभिभावकसँग केही सहयोग पनि लिने। त्यसरी चाहिँ अब चाहिँ बोर्डिङको झझल्को विद्यालय सरकारी विद्यालयमा दिने गरेर, किनभने हामी सरकारी विद्यालयमा सरकारको पनि लगानी छ, वडा कार्यालयबाट त्यत्तिकै लगानी छ, सङ्घ संस्थाहरूले चाहिँ सार्वजनिक सामुदायिक विद्यालय भनेपछि त्यत्तिकै लगानी गरिरहनु भएको छ भने अब हामीले अलिकति मेहनत गर्दाखेरि त्यो सफलता प्राप्त गर्न सक्छ। त्यहीमाथि साथसाथै यहाँहरूको पनि अब अलिकति चाहिँ मिडियाहरूको पनि सहयोग चाहिँ हामीलाई चाहिन्छ, किन सामुदायिक सरकारी विद्यालयहरूले चाहिँ अगाडि बढ्नको लागि हामी चाहिँ अब लुकेर कुनामा बसिरहेको हुन्छौँ, सरहरूले चाहिँ त्यहाँबाट यसलाई चाहिँ उजागर गरिदिनु भयो भने राम्रो कुराहरू चाहिँ उजागर गरिदिनुहुन्छ, नराम्रो अलिकति सच्याउनु पर्ने कुरा हामीले सच्याउने अवसर पनि पाउँछौँ। यसले चाहिँ मलाई खुसी पनि लागेको छ। अब वैशाख 2 गतिबाट अब हाम्रो अरनिको माविमा पनि नर्सरी केजी 1, 2, 3 सम्म चाहिँ इङ्ग्लिस मिडियम क्लास हुन्छ। छुट्टै तरिकाले उनीहरूलाई बसाइ व्यवस्थापन त्यस्तै गरेर त्यहाँ ग्रेड टिचिङ हुन्छ। इङ्ग्लिस मिडियमको टिचरहरू हामीले नियुक्ति गर्छौँ, मन्टेसरी टिचर नियुक्ति गर्छौँ, इङ्ग्लिस मेजर गरेका टिचरहरू नियुक्ति गर्छौँ। त्यो पनि एकदम पारदर्शी ढङ्गबाट विज्ञापन गरेर कसैले चाहिँ यो मेरो तेरो राजनीतिक दल यताउता केही नभनिकन स्कुललाई क्वालिटी दिने किसिमको दक्ष टिचर नियुक्ति गरेर अब अरनिको माविले केही गरेर देखाउँछ भन्ने चाहिँ हामीलाई लागिरहेको छ है सर।
विद्यालयको गुणस्तर राम्रो बनाउनको लागि प्रको भूमिका कस्तो रहन्छ?
एकदम चाहिँ विद्यालयमा वास्तवमा एउटा हामीलाई तालिममा पनि भन्थ्यो, एउटा लिडर पनि हो, त्यहाँ स्कुलको विद्यालयको लिडर हो। अब हुन त नेता भनेर राजनीतिक दलको नेता त होइन, तर लिडर किन हो भन्दाखेरि विद्यालयको चौतर्फी विकासमा चाहिँ प्रको भूमिका चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ सर। जस्तै अब विद्यालयमा चाहिँ 4-5 तहको चाहिँ समुदायहरू हुन्छ। एक त विद्यालयको प्रको एउटा शिक्षक स्टाफ भयो, विद्यार्थी भयो, अभिभावक भयो, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, त्यहाँ चाहिँ समाजसेवी बुद्धिजीवीहरू हुनुहुन्छ, अनि त्यसपछि राजनीतिक दलहरू पनि हुनुहुन्छ, सङ्घ संस्था विद्यालय सहयोग गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ, पूर्व विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ होइन। सबैलाई समन्वय गर्ने भनेको एक प्रकारको भूमिका भनेको प्रको पनि हुन्छ र सबैलाई समन्वय गरेर हाम्रो विद्यालयमा यो यो समस्या छ, यसलाई कसरी समाधान गर्ने र यसलाई चाहिँ अगाडि बढाउन के गर्नुपर्छ भन्ने कुरा राय सुझावहरू सबैसँग लिनुपर्ने हुन्छ प्रहरले। र बैठक बस्ने, मिटिङ बस्ने, तुरन्त मिटिङहरू निर्णय गरेर चाहिँ दस्तावेजहरू राख्ने, काहीँ प्रस्तावहरू पत्रहरू पेस गर्ने, स्कुललाई 10-4 को सिस्टममा लैजाने, टिचरहरूलाई पनि खुसियाली वातावरण उहाँहरूलाई काम लगाउने, विद्यार्थीहरूसँग त्यही खालको चाहिँ समन्वय, ल भाइ सुझावहरू भाइ बहिनीहरू ल सुझाव केही छ भने भन, कसरी गुणस्तर ल्याउन सकिन्छ, हाम्रो क्वालिटी राम्रो कसरी गर्न सकिन्छ, विद्यार्थी भाइ बहिनीहरूसँग आफ्नै छोराछोरी जस्तो गरेर उहाँहरूसँग पनि सरसल्लाह छलफल गरेर अनि त्यसरी जाँदाखेरि चाहिँ एकदम सहज हुन्छ, त्यस्तो त्यति गाह्रो हुँदैन। प्रको भूमिका महत्त्वपूर्ण पनि छ, तर समन्वय चाहिँ गर्न सक्नुपर्छ, सफलता हुन्छ भन्ने मलाई लाग्छ।
अघिल्लो वर्ष जिल्लासँगै देशकै एसईको नतिजा त्यति राम्रो आएन।
हजुर
यस वर्ष अरनिको माध्यमिक विद्यालयले चाहिँ एसईको नतिजा राम्रो ल्याउनको लागि कसरी काम गर्नुभएको छ?
हजुर हजुर एकदम हामीले चाहिँ यस वर्ष 2081 को चाहिँ एसईई परीक्षालाई राम्रो ल्याउनको लागि चाहिँ हामीले लगभग 4-5 महिना अगाडिदेखि नै विद्यार्थी भाइ बहिनीहरू 10 कक्षालाई, हुन त 8, 9, 10 लाई नै हामीले कोचिङ बिहानको चाहिँ 8, 9, 10 लाई मात्रै गऱ्यौँ। अनि बेलुकाको 4 बजेदेखि चाहिँ 7 बजीसम्म 10लाई राख्यौँ, जसो कि सबै विषयहरू 7वटा विषयहरूलाई कभरेज गर्ने गरेर हामीले कोचिङको व्यवस्थापन मिलायौँ र विद्यार्थी भाइ बहिनीहरू चाहिँ एकदम सन्तोषजनक पनि हुनुहुन्छ। र अहिले चाहिँ हामीलाई आशा छ विद्यार्थीले 50% भन्दा धेरै माथि नै नम्बर लिएर आउँछ, पर्सेन्टेज लिएर आउँछ। विद्यार्थी भाइ बहिनीहरूको नतिजा एसई दिइरहेको अवस्थामा पनि हामी दैनिक रूपमा पुग्यौँ र विद्यार्थी भाइ बहिनीहरूले पनि एकदम सन्तोषजनक राम्रो गएको छ सर, हामी गर्छौँ भन्ने खालको पनि भएको छ। त्यसले गर्दा व्यवस्थापन समिति पिटिएले अहोरात्र बिहान बेलुका अनुगमन गर्ने, पढाइरहेको ठाउँमा पनि हेर्ने, हामी पनि यसरी गएर हेर्ने, अनि टिचरहरूलाई चाहिँ त्यो खालको चाहिँ वातावरण बनाउनको लागि चाहिँ हामीले पहल कदम गर्ने, क्लास टेस्टहरू लिने, मासिक टेस्टहरू लिइरहने र 3 घन्टाकै टेस्ट पनि अब एसईकै मोडल क्वेसनहरूलाई पनि हामीले टेस्ट लिएर उनीहरूलाई नतिजा चाहिँ वितरण गर्दाखेरि सन्तोषजनक नतिजा आएको छ। मलाई लाग्छ राम्रै नतिजा आउँछ सर।
नयाँ भर्ना हुन आउने विद्यार्थी र उनका अभिभावकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अभिभावकज्यूहरूलाई चाहिँ अब हाम्रो अरनिको मावि एउटा सरकारी सामुदायिक विद्यालय हो र यस विद्यालयमा चाहिँ हामी शिक्षकहरू दक्ष शिक्षकहरू छौँ। हाम्रो प्रशासनिक वातावरण राम्रो छ। यहाँ चाहिँ व्यवस्थापन समिति, पिटिए र वडा कार्यालय र सरकारी निकाय सङ्घ संस्थाहरूले चाहिँ एकदम राम्रो माया गरिदिनु भएको छ। यति मात्रै नभएर मिडिया हजुरहरूले पनि हामीलाई बोलाएर चाहिँ ल यसरी गर्नु पर्यो के होला भन्दाखेरि हामीलाई सहर्ष एकदम खुसी लाग्यो। हामी त अब यसरी आउँछौँ भने मैले सोचेको पनि थिएन। सरहरूबाट चाहिँ समन्वय गर्दाखेरि चाहिँ वास्तवमा भएको राम्रो कुरालाई त उजागर गर्नु पऱ्यो नि त। सरकारले पनि हामीलाई लगानी गरेको छ। हामीले सरकारले गरेको स्कुललाई गरेको कुराहरूलाई उजागर गर्नु हाम्रो कर्तव्य पनि हुन आउँछ। त्यस कारणले गर्दाखेरि अभिभावकहरूले चाहिँ विश्वास गर्नुहोस् हामीलाई। हाम्रो अरनिको माविलाई चाहिँ अब जिल्लाकै टप 10मा ल्याउनको लागि हामी एकदम प्रतिबद्ध गर्दछौँ। मैले अभिभावक भेलामा मैले यो प्रतिबद्ध जाहेर पनि गरेको छु। हामी टिचरहरू सबजना चाहिँ एक्टिभ हुनुहुन्छ, लागिरहनु भएको छ, दक्ष हुनुहुन्छ, कोही तालिममा जानुभएको छ, कोही तालिम दिँदैछौँ हामी। र अब व्यवस्थापन क्षेत्र पिटिएको सक्रिय सहभागितामा चाहिँ ड्रेसदेखि लिएर विद्यालय आउने समय र दैनिक पठन पाठनमा चाहिँ एकदम चाहिँ यो 82को वैशाखदेखि चाहिँ एकदम चाहिँ नयाँ तरिकाबाट विद्यार्थीहरूलाई नयाँ तरिकाबाट नयाँ इङ्ग्लिस मिडियमको क्लास र नेपाली मिडियम क्लास भनेर अब इङ्ग्लिस मिडियम क्लास चलाइरहँदाखेरि नेपाली मिडियम क्लास चाहिँ फेरि कमजोर हुने चाहिँ होइन। अब यसले इङ्ग्लिस मिडियमको सिकाइबाट चाहिँ नेपाली मिडियमका अरू टिचरहरूलाई पनि एउटा प्रेरणाको स्रोत हुने किसिमले उनीहरूलाई त्यो अनुसारको चाहिँ अगाडि बढ्नको लागि चाहिँ सहज वातावरण हुने नै छ। र हाम्रो विद्यालयमा चाहिँ अब हाम्रा बालबालिकाहरूलाई चाहिँ घर दैलो चाहिँ यातायात सेवा सहितको अङ्ग्रेजी माध्यम नर्सरी केजी 1, 2, 3 सम्म चाहिँ हामी आवश्यक व्यवस्थापन हामीले गरिसकेका छौँ, गर्नेवाला छौँ, गरिरहेका छौँ र यसको लागि वैशाख 2 गतेदेखि पूर्ण रूपमा तयार हुँदैछ। यसको लागि सम्पूर्ण अभिभावकज्यूहरूले आफ्नो हाम्रो अरनिको मावि, राम्रो अरनिको मावि, राम्रो अरनिको मावि बनाउनको लागि यहाँहरूले चाहिँ साथ सहयोग गर्नु नै हुनेछ। यसको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु अभिभावकज्यूहरूलाई।
सरले आफ्नो अमूल्य समय दिएर सचेतक संवादमा आएर अरनिको माध्यामिक बिद्यालयको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। सरले पनि हामीलाई यो मौका दिनुभयो। वास्तवमा मिडिया भनेको एउटा देशको एउटा चौथो राष्ट्रिय गहना हो। यसको लागि चाहिँ अब हामीले एकदम साथ सपोर्ट हामीले पनि गर्नुपर्छ। यहाँहरूलाई चाहिँ यो एउटा महत्त्वपूर्ण अवसर दिनुभएकोमा म एउटा अरनिको माविको प्रवक्ताको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हार्दिक मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
यति बेलासम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै म अभिषेक ढकाल पनि बिदा हुन्छु। हस्त नमस्कार।